केन्द्रीय तथ्याङ्क कार्यालयले बुधबार राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण 2080 सार्वजनिक गर्दै होटल उद्योगमा 5.5 खर्ब स्थायी लगानी र 10.5 अर्ब भन्दा बढी विदेशी लगानी रहेको बताएको हो। नेपालमा हाल 1,42,223 होटल तथा रेस्टुरेन्ट रहेको तथ्याङ्क छ। यी होटलको कुल स्थायी सम्पत्ति 5 खर्ब 43 अर्ब 25 करोड 82 लाख रुपियाँ बराबर रहेको छ। यो सर्वेक्षण यस विधाको पहिलो बृहत सर्वेक्षण हो। आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानको संख्या 1,42,223 रहेको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा 52,123वटा होटल तथा रेस्टुरेन्ट रहेका छन्। त्यसैगरी सबैभन्दा कम कर्णाली प्रदेशमा 7,110 रहेका छन्। त्यस्तै कोशीमा 25,887, मधेसमा 11,740, गण्डकीमा 16,976, लुम्बिनीमा 20,158 र सुदूरपश्चिममा 8,228 रहेका छन्। कार्यालयका उपप्रमुख तथा तथ्याङ्क अधिकारी डाक्टर हेमराज रेग्मीका अनुसार कार्यालयले गरेको यो सर्वेक्षण यस विधाको पहिलो बृहत सर्वेक्षण हो। यसअघि होटल तथा लज सर्वेक्षण 2060 सार्वजनिक गरिएको थियो। उक्त सर्वेक्षणमा आवास तथा भोजन व्यवसायसँग सम्बन्धित प्रतिष्ठान तारे होटल, रिजोर्ट र गैर तारे होटल मात्र समेटिएको थियो। डाक्टर रेग्मीका अनुसार यस पटकको सर्वेक्षणमा होटल, लज, रिजोर्ट, त्यसैगरी होमस्टे, अतिथि गृह र सेवा सदन, छात्रावास र होस्टेल, रेस्टुरेन्ट तथा क्याटरिङ र पार्टी प्यालेसको विस्तृत सङ्कलन गरेकाले यो सर्वेक्षणलाई पहिलो बृहत सर्वेक्षण भनिएको हो। कार्यालयले आर्थिक वर्ष 2079-80मा देशभरि सञ्चालनमा रहेका आवास तथा भोजन क्रियाकलाप गर्ने प्रतिष्ठानको तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, व्यवस्थापन गरेको थियो। सर्वेक्षणबाट अर्थतन्त्रमा आतिथ्य उद्योगले पुर्याएको योगदानको मापन गर्न सहज हुने विश्वास पनि लिइएको छ। विक्रमसम्म 2079 साउन 1 गतेदेखि 2080 असार 30 गतेसम्म सर्वेक्षण गणना गरिएको थियो। पर्यटन विभागबाट तारे होटल तथा रिजोर्ट सञ्चालन अनुमति पाएका र 10 वा त्यसभन्दा बढी जनशक्ति संलग्न रहेका प्रतिष्ठानको तथ्याङ्क सङ्कलन गर्न पूर्ण गणना विधिबाट गरिएको कार्यालयले जनाएको छ। देशभर सञ्चालनमा रहेका 1.5 लाख होटलमध्ये 1121 होटलमा पूर्ण विदेशी लगानी रहेको छ, जसमध्ये 1073 होटलमा एकल लगानी र 48मा विदेशीको संयुक्त लगानी रहेको छ। देशभर 59 होटलमा भने नेपाली र विदेशी लगानीकर्ताले संयुक्त लगानी गरेका छन्। तथ्याङ्क अनुसार 10 करोड भन्दा बढी स्थायी सम्पत्ति भएका होटल र रेस्टुरेन्ट संख्या 493 रहेका छन्। तीमध्ये बागमतीमा 214 रहेका छन्। 1 करोडदेखि 10 करोडसम्म सम्पत्ति भएका होटल 8,732 रहेका छन्। 2 लाखभन्दा कम लगानीमा खुलेका होटल तथा रेस्टुरेन्ट 67,521 रहेका छन्। तथ्याङ्कमा देशभरि सञ्चालनमा रहेका होटल र रेस्टुरेन्टमध्ये 1,37,716 प्रतिष्ठानका लगानीकर्ता एकल नेपाली नागरिक रहेको पाइएको छ, जसको सम्पत्ति 4 खर्ब 18 अर्ब 62 करोड हाराहारी छ। नेपाली नागरिकको संयुक्त लगानीमा 3,327 होटल प्रतिष्ठान सञ्चालनमा छन्, जसमा 1 खर्ब 14 अर्ब लगानी रहेको देखिन्छ। नेपाली र विदेशी संयुक्त लगानीमा भने 59वटा मात्र होटल तथा रेस्टुरेन्ट सञ्चालनमा छन्। सर्वेक्षणको नतिजा अनुसार आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानमा रोजगार व्यक्तिको संख्या 1,05,459 रहेको छ। अध्ययन प्रतिवेदन अनुसार यस्ता प्रतिष्ठानमा संलग्न व्यक्तिको संख्या 3,87,747 रहेको छ। यो होटल तथा रेस्टुरेन्ट व्यवसायमा रहेका व्यवसायी तथा साझेदार, बेतलबी पारिवारिक सदस्य र तलबी रोजगार व्यक्तिको संख्या हो। यो सर्वेक्षणमा आवास तथा भोजन व्यवसायसँग सम्बन्धित तारे होटल, रिजोर्ट, गैर तारे होटल, होमस्टे लगायतको अवस्था अध्ययन गरिएको थियो। होटल तथा रेस्टुरेन्टले कर्मचारीको वार्षिक तलब, ज्याला तथा सुविधामा 20 अर्ब 61 करोड 50 लाख खर्च गर्ने गरेको अध्ययन प्रतिवेदनमा उल्लेख छ।